हामी श्रीमद् भगवद् गीताको ज्ञानको सारभूत चर्चाहरू श्रवण गर्ने क्रममा आज 15 अध्यायमा हाम्रो यात्रा आइपुगेको छ। भगवान श्री कृष्णले अर्जुनलाई निमित्त बनाएर कुरुक्षेत्रको युद्ध मैदानमा दिनुभएको यस ज्ञान 15 अध्यायलाई पुरुषोत्तम योग भनिन्छ। वास्तवमा श्रीमद् भगवद् गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवद् गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। आउनुहोस् पुरुषोत्तम योगको बारेमा आज हामी 15 अध्यायको माध्यमबाट श्रीमद् भगवद् गीताको चर्चा गरौँ। ओम श्री परमात्मने नमः। अथ पञ्चदशोऽध्यायः। श्री भगवानुवाच। ऊर्ध्वमूलमधः शाखा मस्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। भगवानले भन्नुभयो, हे अर्जुन, आदि पुरुष परमेश्वर रूपी मूलवाला अर्थात् ब्रह्मरूपी शाखावालाले जुन संसार रूपी पीपलको वृक्षलाई अविनाशी भन्दछन् तथा वेद जसका पात हुन् अनि वेद पात भनेर जसलाई बताइएका छन्, त्यस संसार रूपी वृक्षलाई जुन पुरुषले मूल सहित तत्त्वले जान्दछ त ऊ वेदको तात्पर्यलाई जान्नेवाला त्यही नै हो भनेर मान्नु पर्दछ। त्यसैले अधस्सोर्धं प्रसितास्तस्य शाखा गुण प्रवृद्धा विषय प्रबाला अधस्स मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। यस संसार वृक्षका तिनै गुण रूपी जलद्वारा बढेको एवं विषय भोग रूपी प्रवाल यानि कि पालुवा अनि देव, मनुष्य, तिर्यक आदि जुनीहरूका शाखाहरू तल र माथि सबैतिर फैलिएका छन् र मनुष्य लोकमा कर्म अनुसार बाँध्ने अहमता, ममता, वासना रूपी जडमा पनि तल र माथि सबै लोकहरूमा व्याप्त भइरहेकै त छन्। यसो भएको हुनाले न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा अस्वस्थमेनं सुविरूढमूलं मसङ्ग शस्त्रेण दृढेन छित्वा। यस संसारको वृक्षको स्वरूप जस्तो बताइएको छ नि, त्यस्तो हुँदा विचारकालमा पाइँदैन, किनकि न यसको आदि छ, न कहिले अन्त देखिन्छ, न त यसको स्थिति नै राम्रो किसिमको छ। तसर्थ यस अहमता, ममता र वासना रूपी अति दृढ मूल भएको संसार रूपी पीपल वृक्षलाई दृढ वैराग्य रूपी शस्त्रद्वारा काटेर हेर्नु पर्दछ। ततः पदं तत् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसिता पुराणी। त्यस पछाडि त्यस परमपद रूपी परमेश्वरलाई ठिक तरिकाले खोज्नुपर्छ अनि जहाँ गएका पुरुषहरू फेरि फर्किएर संसारमा आउँदैनन् र जुन परमेश्वरबाट यस पुरातन संसार वृक्षको प्रवृत्ति सविस्तार प्राप्त भएको छ, त्यही आदि पुरुष नारायणको म शरण हुँ भन्ने दृढ निश्चय गरेर त्यस परमेश्वरको मनन र निधिध्यासन गर्नु नै सर्वश्रेष्ठ ठहरिन्छ। अतएव निर्मान मोहाजित सङ्ग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख संजैर गच्छन्त्य मूढा पदमव्ययं तत्। जसको मान र मोह नष्ट भएको छ, जसले आसक्ति रूपी दोषहरूलाई जितेको छ, जसको परमात्माको स्वरूपमा जो नित्य स्थिति छ, जसका कामनाहरू पूर्ण रूपमा नष्ट भएका छन्, ती सुख दुःखका मूल नामक द्वन्द्वहरूदेखि विमुक्त ज्ञानीजनले त्यस अविनाशी परमपदलाई अवश्य प्राप्त गर्दछ। न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम।
अनि जुन परमपदलाई प्राप्त गरे पछाडि मनुष्य फर्किएर संसारमा फेरि आउँदैन, आउनै पर्दैन। त्यस स्वयं प्रकाश परमपदलाई न सूर्यले प्रकाशित गर्न सक्छ, न चन्द्रमाले, न अग्निले नै, न त्यो मेरो परमधाम। किनभने ममैवांशो जीवलोके जीवभूत सनातनः मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यस देहको यो सनातन जीवात्मा मेरै अंश हो र त्यसले नै यी प्रकृतिमा स्थित मन र पाँचै इन्द्रियहरूलाई आकर्षित गर्दछ। हो, यस कारणले गर्दा शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धा निवासया। वायुले गन्धको ठाउँबाट गन्धलाई जसरी ग्रहण गरेर लैजान्छ, त्यसै गरी देहादिको स्वामी जीवात्माले पनि जुन शरीरको त्याग गर्दछ त्यसैद्वारा मनसहित इन्द्रियहरूलाई ग्रहण गरी त्यस पछाडि जुन शरीर प्राप्त गर्दछ त्यसैमा जान्छ। हो, यस कारणले गर्दा श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनसायं विषयानुपसेवते। यो जीवात्मा श्रोत्र, चक्षु, त्वचालाई तथा रसना, जिब्रो, घ्राण, मनलाई आश्रय बनाई अर्थात् सबैको सहारामा नै विषयहरूलाई सेवन गर्दछ। उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढाः नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः। त शरीरलाई छोडेर जाँदै रहेको अथवा शरीरमा स्थित रहेको अथवा विषयहरूलाई भोग्दै गरेको गरी तिनै गुणहरूले युक्त भएकाहरूले पनि ज्ञानीजनले जान्दैन। केवल ज्ञानरूपी आँखा भएका र विवेकशील ज्ञानीले नै त्यो तत्त्वलाई जान्दछन्। हो, यसै कारणले गर्दा यतन्तो योगिनः सैनं पश्यन्त्यात्मन्यवस्थितं यतन्तोऽप्यः कृतात्मानो नैनं पश्यन्त चेतस। त यत्न गर्ने योगीहरू पनि आफ्नो हृदयमा स्थित यस आत्मालाई तत्त्वका साथ जान्दछन् र तर जसले आफ्नो अन्तःकरणलाई शुद्ध गरेको छैन भने त्यस अज्ञानीजनले यत्नसहित गरेर पनि उसले आफ्नो आत्मालाई नै जान्दैन। यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। किनभने सूर्यमा स्थित जुन तेजले सम्पूर्ण जगतलाई प्रकाशित गर्दछ र जुन तेज चन्द्रमामा छ, अग्निमा छ, त्यसलाई तिमीले मेरै तेज जान्नु पर्दछ। गामाविश्य च भूतानि धारयाम्यहमोजसा उष्णामि चौषधि सर्वा सोमो भूत्वा रसात्मकः। र म नै पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले सबै भूतहरूलाई धारण गर्दछु र रसस्वरूप अर्थात् अमृतमय चन्द्रमा भएर सम्पूर्ण औषधिहरूलाई अर्थात् वनस्पतिहरूलाई पनि पुष्ट गर्दछु। यसै कारणले अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रित प्राणपान समायुक्त पचाम्यन्नं चतुर्विधम्। म नै सबै प्राणीहरूको शरीरमा स्थित रहने प्राण अनि अपानले युक्त वैश्वानर अग्निरूप भएर चार प्रकारका अन्नहरूलाई पचाउँछु। चार प्रकारका अन्नहरू भक्ष्य, भोज्य, लेह्य, चोष्य, यी चार प्रकारका अन्न हुन्छन्। तीमध्ये जुन चपाएर खाइन्छ त्यो भक्ष्य हो, जस्तै रोटी आदि परे। अनि जुन निलिन्छ त्यो भोज्य हो, जस्तै दुध आदि। अनि जुन चाटिन्छ त्यो लेह्य हो, जस्तै चटनी, अचार आदि। र जुन चुसिन्छ त्यो चोष्य हो, जस्तै उखु, आँप आदि। हो, यसै कारणले सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तस्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्। त्यसैले म नै सबै प्राणीहरूका हृदयमा अन्तर्यामी रूपले स्थित छु तथा मबाट नै स्मृति, ज्ञान अनि अपोहन यानि कि विचारद्वारा बुद्धिमा रहनेवाला संशय, विपर्यय आदि दोषहरूलाई हटाउनुको नाम अपोहन हो। र यी सबै वेदहरूद्वारा जान्नका लागि योग्य म नै छु। साथै वेदान्तको कर्ता र वेदलाई जान्नेवाला पनि म नै हुँ। द्वाविमौ पुरुषौ लोके क्षरस्साक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते। त्यसैले संसारमा नाशवान अविनाशी पनि यी दुई प्रकारका पुरुषहरू छन्। यानि कि यिनमा सम्पूर्ण भूत प्राणीहरूको जो न शरीर नाशवान छ र जीवात्मालाई अविनाशी भनेर नै उनीहरूले बुझिरहेका छन्। उत्तमः पुरुषस्तन्य परमात्मेत्युदाहृतः यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वरः। यी दुवैभन्दा पनि अति उत्तम पुरुष त अर्कै छ, जो तिनै लोकहरूमा प्रवेश गरेर सबैको धारण पोषण गर्दछ। त्यसैले अविनाशी परमेश्वर र परमात्मा भनेर यस प्रकारले भनिएको हो। यस्माक्षरमतीतोऽहमक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तमः। त्यसैले म नाशवान जडवर्ग क्षेत्रदेखि त सर्वथा अतीत छु र अविनाशी जीवात्मा भन्दा पनि अति उत्तम छु। यसर्थ लोकमा वेदहरूमा पनि पुरुषोत्तम नामले मलाई चिन्दछन्। हे अर्जुन, यो मामेव सम्मूढो जानाति पुरुषोत्तमं य सर्वविद् विजाति मां सर्वभावेन भारत। हे अर्जुन, जुन ज्ञानी पुरुषले मलाई यस प्रकारले तत्त्वपूर्वक पुरुषोत्तम जान्दछ, त्यस सर्वज्ञ पुरुषले सर्वै प्रकारले निरन्तर म वासुदेव परमेश्वरलाई नै भज्दछ। यसैले गर्दा इति गुह्यतमं शास्त्र मिदमुक्तं मया नघ एतत् बुद्ध्वा बुद्धिमान्यस् कृतः कृत्यस्थ भारत। हे निष्पाप अर्जुन, यस प्रकारले यो अति रहस्ययुक्त गोपनीय शास्त्र मैले तिमीलाई बताएँ। यसलाई तत्त्वपूर्वक जानेर मनुष्य ज्ञानवान हुन्छ र कृतार्थ बन्न पुग्दछ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई 15 अध्यायको माध्यमबाट पुरुषोत्तम योगको बारेमा चर्चा गर्नुभएको प्रसङ्ग हामीले श्रवण गर्यौँ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे पुरुषोत्तम योगो नाम पञ्चदशोऽध्यायः।
आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।